नेपालमा कोही सिभिल इन्जिनियरिङ पास गरेर बस्नु भएको छ भने तपाईँहरूको लागि एकदमै अपर्च्युनिटी छ जापानमा सिभिल इन्जिनियरिङ काम गर्ने है त। स्यालेरी 2 लाख एबभ छ है, स्यालेरी 2 लाख।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk.
Hello everyone, welcome back to another episode vlog. फेरि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। आज म तपाईँहरूको सामु फेरि एउटा नयाँ भिडियो लिएर आएको छु र भिडियो बनाउनु कारण चाहिँ के हो भने अहिले चाहिँ जापानमा इन्जिनियरिङ भिसाको लागि एकदम तत्कालै डिमान्ड छ। सो प्रोसेसहरू चाँडोभन्दा चाँडो भइहाल्छ, इन्टरभ्यू पनि चाँडोभन्दा चाँडो भइहाल्छ। एकदमै त अर्जेन्ट हो, एकदमै अर्जेन्ट भएको भएर नेपालमा कोही सिभिल इन्जिनियरिङ पास गरेर बस्नु भएको छ भने तपाईँहरूको लागि एकदमै अपर्च्युनिटी छ जापानमा सिभिल इन्जिनियरिङ काम गर्ने है त। स्यालेरी 2 लाख एबभ छ है, स्यालेरी 2 लाख एबभ छ, राम्रो फेसिलिटिजहरू छ, बोनसहरू छ। जबको लोकेसन चाहिँ टोकियो सिटीमा हो है, काम चाहिँ तपाईँको टोकियो सिटीमा हुनेछ। सो सिभिल इन्जिनियरिङका कामहरू के के हो, कसो हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा होला सायद होइन। थाहा भयो भने चाहिँ तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गरेर मेसेज गर्नु सक्नुहुन्छ, इन्स्टाग्राममा मेसेज गर्नु सक्नुहुन्छ, कमेन्ट पनि गर्नु सक्नुहुन्छ है त। अनि वाट्सएप नम्बर पनि म दिइरहेको हुन्छु, वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर सोद्धा हुन्छ। बाँकी कुराहरू चाहिँ तपाईँ म भेटेरै कुरा गर्छु है। हाम्रो मेन पावर हाम्रो अफिसमा आएर भेट्दा हुन्छ। तपाईँले तत्कालै एकदम अर्जेन्ट भएर चाहिँ जाने इच्छा भएकोहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेजहरू चाहिँ चाहिन्छ भन्ने छैन, ल्याङ्ग्वेज भए पनि हुन्छ, नभए पनि केही फरक पर्दैन। इन्टरभ्यूहरू चाहिँ अब ल्याङ्ग्वेज नआउनेहरूलाई चाहिँ अब इङ्ग्लिसबाटै हुन्छ इन्टरभ्यूहरू। सो यसको लागि चाहिँ बिस्तारै बिस्तारै हामी नै तयार गराउँछु। यदि तपाईँहरू इन्जिनियरिङ भिसामा जापान जान चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला, कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला है त। सो यति भन्दै म आजको भिडियो समाप्त गर्न चाहन्छु। So see you next video.